दक्षिण एसियामा आर्थिक संकट भोगेर सुधारको मार्गमा अघि बढिरहेका दुई प्रमुख उदाहरण हुन् श्रीलंका र माल्दिभ्स। आर्थिक रूपले टाट पल्टिएको श्रीलंका अहिले क्रमशः स्थायित्वतर्फ उन्मुख देखिन्छ भने पर्यटनमा निर्भर रहेको माल्दिभ्स भारत र चीनको भू राजनीतिक खेलबीच आर्थिक संकट भोगेर पुनः स्थिरताको दिशामा अघि बढिरहेको छ। नेपाललाई पनि पटक पटक श्रीलंका र माल्दिभ्सको बाटोतर्फ उन्मुख भएको बताइए पनि वास्तविकता त्यति भयावह भइसकेको छैन। तर आर्थिक सबलीकरण र स्रोतको अधिकतम उपयोग गर्ने मामिलामा नेपाल अझै पछि नै छ। विश्व बैंकले हालै सार्वजनिक गरेको नेपाल राष्ट्र आर्थिक परिदृश्य प्रतिवेदनका अनुसार नेपाल, श्रीलंका र माल्दिभ्सको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। काठमाडौँमा आयोजित उक्त प्रतिवेदन सार्वजनिक कार्यक्रममा विश्व बैंकका दक्षिण एसियाली निर्देशक डेभिड सिस्लेनले यी मुलुकहरूका आर्थिक अवसरहरूलाई अझ प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। नेपाल अहिले नै संकटग्रस्त अवस्थामा नभए पनि आर्थिक सुधारका लागि ठोस नीतिगत पहल आवश्यक रहेको स्पष्ट संकेत यस अध्ययनले दिएको छ। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय छ, तर मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन, उनले भनेका छन्। नेपालसँग आप्रवासनको प्रतिफल वृद्धि गर्ने, निर्यात बढाउने, जलविद्युतको कुशलतापूर्वक उपयोग गर्ने र डिजिटलीकरणलाई प्रवर्धन गर्ने जस्ता सुधार मार्फत मजबुत आर्थिक वृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना छ। नेपालको आर्थिक वृद्धि र रोजगारी सृजनाका लागि विश्व बैंकले 4 सुझाव सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। नेपालले चरम गरिबी लगभग निवारण गरेर गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गरेको भन्दै विश्व बैंकले भविष्यमा सुदृढ आर्थिक वृद्धि हासिल गर्ने नेपालले आन्तरिक अवसरहरूलाई खुल्ला गर्ने नीतिगत कदमहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रको गतिहीनता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीहरूले नेपालको अर्थतन्त्रलाई पछाडि धकेल्नुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सृजना सुस्त भएको छ र आन्तरिक रोजगारीको अवसर सीमित हुँदा युवा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। हरेक 5 वर्षमा तयार गरिने नेपाल राष्ट्रगत आर्थिक परिदृश्यले प्रमुख क्षेत्रमा तीव्र आर्थिक वृद्धिको मार्गचित्र प्रदान गरेको छ। यसले नेपालको आर्थिक सम्भावनालाई उजागर गर्न 4 प्रमुख क्षेत्रहरूमा नीतिगत सुधारको सिफारिस गरेको छ, जसमा आप्रवासनलाई व्यवस्थित गर्दै सोबाट थप लाभ उठाउने, वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूलाई आन्तरिक बजारमा व्यवस्थापन गर्ने तथा सिप विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने उल्लेख छ। यस्तै नेपालको निर्यातलाई थप मजबुत बनाउन मुख्य क्षेत्रका बजारलाई प्रतिस्पर्धी बनाउँदै निर्यात बढाउन सकिने तथा मुद्रास्फीतिको दबावलाई पनि व्यवस्थापन गर्न निर्यातकर्ताको मूल्य प्रतिस्पर्धालाई समेत सम्बोधन गर्न प्रतिवेदनले सुझाएको छ। व्यवसायले आयातित वस्तुमा कर फिर्ता प्राप्तिको प्रणाली सरलीकरण र आयात कर कटौतीलाई निर्यातकर्तालाई थप निर्यातका लागि सहज बनाउने उल्लेख गर्दै अल्प विकसित राष्ट्रको रूपमा प्राप्त गर्ने व्यापार सुविधा कटौती हुने अवस्थालाई मध्यनजर गर्दै थप सुविधायुक्त व्यापार सम्झौताहरू खोज्न सुझाव दिएको हो। जलविद्युतको सम्भावना उपयोगलाई जोड दिएको विश्व बैंकले जलविद्युत विकासका लागि स्पष्ट वित्तीय रणनीति निर्माण गर्दै आवश्यक लगानी आकर्षित गर्नुपर्ने उल्लेख गरेको छ, जसमा स्थानीय बचत पत्र बजारको विकास तथा ठूला सार्वजनिक निजी साझेदारी पीपीपी का ठूला परियोजनाहरूका लागि प्रभावकारी ढाँचा निर्माण गर्दै प्रशासनिक झन्झट घटाएर र इजाजत लाइसेन्स प्रक्रियालाई सरलीकरण गर्नुका साथै नियमन तथा कानुनी संरचनालाई सशक्तिकरण गर्नुपर्ने पनि उल्लेख गरिएको छ। यसले नेपालको विद्युत बजार संरचना सुधार गर्ने र थप लगानी आकर्षित गर्ने प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रतिवेदनले नेपालको डिजिटल क्षेत्रमा सुधार ल्याउन दूरसञ्चार ऐन परिमार्जन गर्नुका साथै डिजिटल रणनीति अवलम्बन र डिजिटल पूर्वाधारको विकास गर्नुपर्ने बताएको छ।